जय श्री पुरुषोत्तम नारायण। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको अध्यायमा भगवान विष्णुले सुदेवलाई पुरुषोत्तम मासको अद्भुत महिमा बताउनुभयो। अन्जानमै गरिएको पुरुषोत्तम मासको व्रतको प्रभावले मृत सुखदेव जीवित भएर सुदेवले वैकुण्ठ प्राप्ति तथा पुनर्जन्ममा राजा दृढधन्वाको रूपमा जन्म लिएको रहस्य प्रकट भयो। आजको विंशतितमो अध्यायमा राजा दृढधन्वाले पुरुषोत्तम मासको व्रत गर्ने विधि सोध्छन्। वाल्मीकि ऋषिले ब्रह्म मुहूर्तमा उठ्ने, स्नान, सन्ध्या वन्दना, तिलक पूजा र श्रद्धा पुरुषोत्तम भगवानको आराधना गर्ने सम्पूर्ण नियम बताउँदै पुरुषोत्तम मासलाई सबै महिनामध्ये श्रेष्ठ र मोक्षदायक महिना भनेर वर्णन गर्नुहुन्छ। अब श्रद्धापूर्वक सुनौ पुरुषोत्तम मास महात्म्य विंशतितमो अध्याय। सुतजीले भन्नुभयो, हे ऋषि ब्राह्मण हो, नारायणले मुखारविन्दबाट दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनेर नअगाएका नारदले फेरि नारायणलाई सोध्नुभयो। नारदले भन्नुभयो, हे तपोधन नारायण, महाराज दृढधन्वाले वाल्मीकिलाई के भने त्यो कुरा विस्तारपूर्वक बताइबक्सियोस्। अनि नारायणले भन्नुभयो, हे नारद, महाराज दृढधन्वाले बुद्धिमान मुनिश्रेष्ठ वाल्मीकिलाई विनयपूर्वक हात जोडेर जो सोधे त्यो म बताउँछु, सुन। दृढधन्वाले भने, हे मुनि, मोक्षको इच्छा गर्ने मनुष्यहरूले यो पुरुषोत्तम महिनाको व्रत कसरी गर्नुपर्दछ, कसको कस्तो पूजा, के के दान र के विधि हो, सारा जनताको कल्याणका लागि यो सब बताइबक्सियोस्, किनकि तपाईँ जस्ता महात्माहरू सारा संसारको कल्याणका लागि पृथ्वीभर भ्रमण गर्दछन्। यो पुरुषोत्तम महिना साक्षात् पुरुषोत्तम भगवान नै हो। त्यसमा गर्नुपर्ने कार्य गर्यो भने ठुलो पुण्य प्राप्त हुन्छ। यो कुरो मैले तपाईँको मुखबाट सुनिसकेको छु। पूर्व जन्ममा ब्राह्मण श्रेष्ठ सुदेव भएर मेरो उठेको छोरो देखेपछि विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत पूजा गर्ने गरेको थिएँ। हे ब्राह्मण देवता, त्यतिखेर पुत्र शोकले बेहोस रहेकोले भोकै प्यासै रहेको मेरो पुरुषोत्तम महिना जान्दै नजानिकन बितेको थियो। त्यसरी नजानिकन गरिएको व्रतले पनि मेरो सुखदेव उठ्यो। हरि भगवानले बुझाएपछि यो अनौठो पुरुषोत्तम महिनाको विधिपूर्वक सेवा गर्न थालेको थिएँ। हे तपोधन, यस जन्ममा त्यो सब भुसुक्क बिर्सेँ। यसकारण यो पुरुषोत्तम महिनाको पूजा विधान विस्तारपूर्वक फेरि बताइबक्सियोस्। अनि वाल्मीकिले भन्नुभयो, ब्रह्म मुहूर्तमा उठेर परब्रह्म सम्झिनु, ठुलो भाँडामा पानी लिएर नैऋत्य दिशामा जानु। पुरुषोत्तम महिनाको व्रत गाउँबाट निकै टाढा दिशा जानु। दिनमा साँझमा कानमा जनै बेरेर उत्तरमुख भएर दिशाको ठाउँ झारेले ढाकेर शिर छोपेर मुख बन्द गरेर नबोलिकन नथुकिकन सास नफेरिकन बसेर दिशा पिसाब गर्नु। रातमा दक्षिणमुख भएर बस्नु। उठ्दा लिङ्ग छोपेर उठ्नु र शुद्ध माटोले अल्छी नमानिकन हात राम्ररी मट्याउनु। लिङ्गमा एकपल्ट, चाकमा पाँचपल्ट, देब्रे हातमा तीनपल्ट र दुवै हातमा 10 पल्ट, दुवै पैतालामा पनि माटो लगाउनु। यसैलाई गृहशास्त्र श्री मुनिहरूको शौच भनिन्छ। माटो र पानीले हात पाउ धोएर मात्र अरू काम गर्नु। तीर्थमा त्यसो शौच नगर्नु। गरी नै परे पनि तीर्थबाट उभाएको पानीले तीर्थ बाहिर गर्नु। दुई हात गहिरो र त्यति नै फरक डोबरो छोडेर त्योभन्दा कम गहिरो ठाउँमा गर्यो भने त्यो तीर्थलाई तुरन्त शुद्ध पार्नुपर्छ। पुरुषोत्तमको सच्चा व्रत यसरी शौच गर्नुपर्छ। त्यस पछाडि शुद्ध जलले जमिनमा 16 पल्ट कुल्ला गर्नु। पिसाब गरिसके पछाडि गृहस्थीले 8 पल्ट वा 4 पल्ट कुल्ला गर्नु। उठेर आँखा परेलाले पखालेर दतिवन लिएर यो मन्त्र उच्चारण गरेर मात्र दाँत माझ्नु। हे वनस्पति दतिवन, मलाई आयु, बल, यश, सन्तान, पशु, धन, विद्या र स्मरण शक्ति देऊ। अपमार्ग वा बयरको किरा नलागेको सलक्क परेको 12 अमल लामो कान्छी औँला जति मोटो र टुप्पोमा कुचीवाला दतिवनले दाँत माझ्नु। आइतबार दतिवन लगाउनु मनाही छ। त्यस दिन 12 पल्ट कुल्टा गरेर मुख शुद्धि गर्नु। त्यसपछि आचमन गरेर राम्ररी स्नान गर्नु। स्नान गरिसकेपछि तीर्थका देवतालाई जलले तर्पण दिनु। नदी वा समुद्रमा स्नान उत्तम। बावली वा पोखरीमा मध्यम र घरमा साधारण स्नान कहिएको छ। स्नानपछि शुद्ध सेता दुईवटा वस्त्र पहिर्नु। ब्राह्मणले काँधमा सेतो आँगा सादा राख्नु गर्नुपर्छ। त्यसपछि पवित्र ठाउँमा पूर्वमुख वा उत्तरमुख भई बसेर टुप्पी पारी दुवै हात दुवै घुँडाभित्र राख्नु। दाहिने साइली औँलामा कुशको पवित्र पहिरिएर आचमन गर्नु। त्यो पवित्र जुठो हुँदैन, तर केही खायो भने त्यागिदिनु। आचमनपछि गोपी चन्दनले निधारमा ठाडो टीका लगाउनु। लौरो ठड्याए झैँ सोझो राम्रो ठाडो होस्। ठाडो पुण्ड्रकमा लक्ष्मीसहित हरि भगवान रहनुहुन्छ। तीन धर्से पुण्ड्रकमा पार्वतीसहित महादेव रहनुहुन्छ। बीचमा खाली नभएको टीका विद्वानहरूले कुकुरको खुट्टा समान भन्दछन्। सेतो टीकाले ज्ञान बढ्छ, रातोले वशीकरण हुन्छ, पहेँलोले समृद्धि दिन्छ। यी बाहेक अरू रङहरूको टीका नलगाउनु। गोपी चन्दनले दुवै पाखुरा र छातीमा शङ्ख चक्र गदा पद्मको चिन्ह धारण गर्नु। यो सारा पापनाशक पूजाको अङ्ग हो। जसको शरीरमा शङ्ख चक्र आदि चिन्ह देखिन्छन् यसलाई साधारण मान्छे नठान्नु। त्यो साक्षात् हरि भगवानकै शरीर हो। जो मनुष्य सदा शरीरमा शङ्ख चक्र आदि चिन्ह धारण गर्दछ उसको पाप पनि पुण्यमा परिवर्तन हुन्छ। जसको शरीर नारायणका शङ्ख चक्र गदा पद्मले सदा चिन्हित रहन्छन्, करोडौँ पापले युक्त भए पनि यमराजले उसलाई केही गर्न सक्दैन। त्यस पछाडि प्राणायाम गरेर सन्ध्या वन्दना गर्नुपर्छ। प्रातः कालको सन्ध्या तारा देखिँदासम्म विधिपूर्वक गर्नुपर्छ। सूर्य उदाउँदासम्म गायत्री मन्त्र जपिरहनुपर्छ। त्यस पछाडि पानी अचाई उठेर हात जोडी सूर्य उपासना गर्नुपर्छ। साँझको सन्ध्याधाम भए पछाडि सूर्य नअस्ताएसम्म पश्चिम फर्केर जप्नु। उपासना गर्दा उभिएर भुइँ टेकी घुँडा नखुम्चाई दुवै गोडालाई ढोगेर त्यस स्मृत्या च नामोत्तया पढेर जो कामी रह्यो त्यसलाई पुरा गर्नु। जो द्विज विधिपूर्वक श्रद्धाले सन्ध्या गर्दछ तिनलाई तिनै लोकमा नपाइने कुरो केही छैन। यसरी प्रातःकालको सबै काम गरेर प्रतिदिन हरि भगवानको पूजा गर्ने गर्नुपर्छ। धोई पखाली गरेको पवित्र ठाउँमा शान्त भएर पूर्वमुख बसी गाईको गोबरले बाटुलो वा चार कुने मण्डल बनाएर त्यसमा चामलको पिठोले अष्टदल कमल बनाउनु। सुन चाँदी तामा वा माटोको भए पनि बलियो नयाँ नकुच्चिएको नछोइने माझेको शुद्ध कलश त्यस वेदीमाथि राखेर पवित्र तीर्थको जल टम्म भरेर कलशको मुखमा विष्णु, घाँटीमा शिव तथा ब्रह्मा र भित्र मातृकागण रहन्छन् भनिएको छ। कलशभित्र सारा समुद्र सात द्वीपसहित पृथ्वी र चारै वेद व्याकरण आदि अङ्गहरूसहित सबै यस कलशमा रहनु भनी तीर्थहरूलाई आह्वान गर्नु। सारा पापनाशक गङ्गा, गोदावरी, कावेरी र सरस्वती सबै मेरो शान्तिका लागि यस कलशमा आउनु भनी चढाइदिनु। त्यस पछाडि मन्त्र पाठपूर्वक चन्दन, अक्षता, नैवेद्य र त्यस समयको फुल आदिले कलशको राम्ररी पूजा गरेर कलशमाथि पहेँलो वस्त्र बेरेको तामाको थाली राखेर त्यसमाथि सुनको राधासहित हरि प्रतिमा राख्नु। त्यो प्रतिमा सुनले बनाएको राधासहित पुरुषोत्तम हुनुपर्छ। भक्तिमा तल्लीन भएर श्रद्धा भक्तिपूर्वक विधिसहित पूजा गर्नुपर्छ। पुरुषोत्तम महिनाका स्वामी स्वयं पुरुषोत्तम भगवान नै हुनुहुन्छ। यसकारण यो महिना लागेपछि उनकै विशेष पूजा गर्नुपर्छ। संसार सागरमा डुबेकालाई निश्चय उद्धार गर्ने भगवानलाई यस मर्त्यलोकमा कुन मनुष्यले सेवा नगरोस्।
जीवनमा एकपल्ट नासिए पनि गाउँ, धन, छोरो, घर फेरि मिल्छन्, किन्तु शरीर फेरि पाइन्न। यस्तो शरीरको रक्षा धर्मका लागि हो, धर्म ज्ञानको लागि हो र ज्ञानले मोक्ष सुलभ हुन्छ। यसकारण धर्म अवश्य गर्नुपर्छ। यो शरीर वृक्षको फल सनातन धर्म हो। धर्महीन शरीर बाँझो रुख झैँ निष्फल हो। अनन्तकालमा न आमा, न स्त्री, न छोरा, न बाबु, न दाजुभाइ, न धन, केवल धर्म मात्र साथमा रहन्छ। बुढ्यौली बगिनी झैँ डरलाग्दी छ। रोग शत्रु झैँ सताउँछ। आयु प्वाल परेको भाँडोबाट दुध चुहे झैँ प्रतिक्षण खिँदै जान्छ। लक्ष्मी जलान्तर झैँ चञ्चल छिन्। जवानी फुले झैँ चाँडै ओइलाउनेछ। सांसारिक सुख सपना झैँ क्षणिक छ। यसकारण यी सब बेकारका हुन्। चित्त चञ्चल, धन चञ्चल, शारीरिक सुख सब चञ्चल। यस्तो जानेर विरक्त रहेर धर्म कार्यमा लागि परेको हुनुपर्छ। सर्पले आधा निलिसकेको भ्याकुतोले पनि अगाडि आएको झिङ्गा खान चाहन्छ झैँ कालले आधा खाइसकेको जीव पनि अरूलाई पिरेर धन खोज्दै रहन्छ। आश्चर्य छ, मृत्युले निल्न लागेको उमेरको पुरुषको मन पनि सुखमा रमाउँछ। बधे स्थानमा लागिएकोलाई सुखको आशा व्यर्थ भए झैँ उसको पनि सारा आशा व्यर्थ हो। धर्म गर्न मन लाग्दा धन हुँदैन, धन हुँदा धर्म मन लाग्दैन। मन र धन दुवै हुँदा सत्पात्र मिल्दैन। यसैकारण यी तिनको संयोग जुन बेला मिल्छ त्यसै बेला बिना विचार हत्तपत्त धर्म गर्न जन नै बुद्धिमान हो। धेरै धन खर्च गरेर गर्ने धर्महरू हजारौँ छन्। पुरुषोत्तम महिनामा भने थोरै धनले ठुलो धर्म गर्न सकिन्छ। केवल स्नान, दान र विष्णुको कथा श्रवण, हरिभक्त हरिकीर्तन, हरिलीला श्रवण यति मात्र गरिएको सन्दर्भले पनि ठुलो भयबाट रक्षा हुन्छ। जसरी गङ्गा ठुलो तीर्थ हो, विद्या ठुलो धन हो, त्यसरी नै महिनाहरूमा पुरुषोत्तम महिना उत्तम छ। यो साक्षात् पुरुषोत्तम भगवान नै हो। यद्यपि यो महिना उहिले शुभ कार्यमा निन्दित थियो, तथापि भगवानको कृपाले भगवानकै नामले पृथ्वी तलमा प्रख्यात भयो। हात्तीको पाइलामा सबै प्राणीको पाइला विलीन हुन्छ भने झैँ सारा धर्म र कीर्तन पुरुषोत्तममा विलीन हुन्छन्। जसरी गङ्गा स्नान अरू नदी छैन, कल्पवृक्ष समान अरू रुख छैन, चिन्तामणि समान रत्न, कामधेनु समान गाई, राजा समान पुरुष र वेद समान शास्त्र छैन, त्यसरी नै पुरुषोत्तम महिनाको पुण्यकाल बराबरी गर्ने अरू कुनै महिना छैन, कहिले हुन पनि सक्दैन। पुरुषोत्तम महिनाका स्वामी पुरुषोत्तम भगवान नै हुनुहुन्छ। यसकारण श्रद्धा भक्तिपूर्वक उनैको पूजा गर्नुपर्छ। शास्त्रज्ञ, निपुण, सदाचारी, वैष्णव र सत्यवादी ब्राह्मणलाई बोलाएर उनैद्वारा पुरुषोत्तमको पूजा गराउनुपर्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी महाजन जलजन्तुले भरिएको अथाह संसार सागर तर्न चाहने जनले यस भारतवर्षमा आदिदेव पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनामा राम्ररी पूजा गर्ने गरोस्। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे श्रीनारायण नारद संवादे दृढधन्वोपाख्याने दैनिक प्रातः कृतया कथनं नामो विंशतितमो अध्याय। हरि हरि।